नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार पुरुषोत्तम ढुंगेल। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2042 साल पौष 18 गते कन्याम इलाममा जन्मिनुभएका आजका हाम्रा अतिथि हाल झापा जयपुरमा बस्दै आइरहनु भएको छ। उहाँको माताको नाम तारा ढुंगेल हो भने पिताको नाम भवानी शङ्कर ढुंगेल रहेको छ। प्रकाशित कृतिहरूमा गुरु एल्बम 2066, आरोहण 2075, चलचित्र प्रेमगञ्ज 2079 गीतकारको रूपमा, त्यसैगरी मारुनी कृष्णलीला एक भगवत गीतामा पटकथाकार, अरूमा गीतकारको रूपमा, त्यसैगरी पर्खी बसे तिमीलाईमा कथा र पटकथाकारका रूपमा उहाँ अहिलेसम्म अगाडि आइरहनु भएको छ। त्यसैगरी लोकदोहोरीमा पनि उहाँ सक्रिय नै हुनुहुन्छ। आधुनिक गीत लेखन, गजल लेखनमा उहाँ सक्रिय रहनु भएको छ। मानसम्मान र पुरस्कारमा उत्कृष्ट गजलकार अनाम मण्डली गजल उत्सव 2070 र म्युजिक जुरी अवार्ड सर्वोत्कृष्ट गजल 2075बाट उहाँ सम्मानित हुनु भइसकेको छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु,
सबै ठिकठाक चलिरहेको छ?
सबै ठिकै छ।
किनभने देशमा त अलिकति परिवर्तन आइसकेको छ नि त। परिवर्तनले लेखनमा पनि परिवर्तन ल्याउँछ, हरेक कुराहरूमा परिवर्तन ल्याउँछ। अझ साहित्यकारहरूलाई त खुराक मिलेको छ। तपाईँको योजना के छ अब? कस्तो किसिमले चाहिँ साहित्यिक सिर्जना गर्छु भन्ने छ कि होइन परिवर्तन आवश्यक थियो, परिवर्तन भयो, हामी साहित्य लेखनमा लागेकाहरू लेखिरहन्छौँ?
कम्तीमा एउटा सर्जक हरेक सिर्जनामा पहिलोचोटि जन्मिन्छ। जसुकै चर्चित भए पनि एउटा नयाँ सिर्जनामा ऊ पहिलोचोटि जन्मिरहेको हुन्छ भनेपछि ऊ हरेकचोटि नयाँ भइरहेको हुन्छ। र एउटा सर्जक हुनुको गरिमा तबसम्म रहन्छ जब उसले केही नयाँ, केही फरक र केही स्वादिलो पस्किरहन्छ। र यो जुन घटनाक्रमहरू हामीहरूले देखेको छौँ, यी घटनाक्रमहरू हुनु नै थियो, ढिलो चाँडो यो वा त्यो पात्रले गरायो भन्ने एउटा कुरा हुनसक्छ। तर यसरी नै नयाँ नयाँ घटनाक्रमहरू एउटा समय अवधि पछाडि भइरहेको हामीहरूले देखिआएका हौँ र त्यसकै निरन्तरता हो। र यसले बाहिरको घटनाले हाम्रो मस्तिष्कमा, हृदयमा पनि एक किसिमको तरङ्ग त पैदा गर्दछ नै र यसले पनि हामीहरूलाई नयाँ कुरा सोच्ने एउटा क्षितिजको ढोका उघारेको छ भनेर मैले बुझेको छु। र अब योजना पनि अब नयाँ ढङ्गले, अब अहिले त नयाँ पुस्ताको आन्दोलन पनि भनिएको छ, अब उहाँ त्यही नयाँ ढङ्गले हामी पनि सोचिराखेको छौँ।
हजुर, पक्कै पनि। अब हामी नयाँ धेरै भएको छैन, त्यसैले पुरानैतिर फर्किनुपर्छ। विषयवस्तु हाम्रा पुरानै छन् है। तपाईँले विन्ध्यवासिनी म्युजिक अवार्ड के पनि प्राप्त गर्नुभएको थियो होइन?
फेरि नयाँको कुरा गर्दा यो एउटा नयाँ घटना यो पनि सुनौँ। नेपाली म्युजिक इन्डस्ट्रीको सबैभन्दा ठुलो अवार्ड हो विन्ध्यवासिनी म्युजिक अवार्ड र सबैभन्दा पुरानो अवार्ड पनि हो र गरिमामय अवार्ड पनि हो। त्यो अवार्ड पाउनु भनेको चाहिँ लगभग यता साहित्यमा मदन पुरस्कार पाए जस्तै हो। र मैले यसपालाको विन्ध्यवासिनी म्युजिक अवार्ड चाहिँ सर्वोत्कृष्ट गीतमा पाएको थिएँ। एउटा लोक प्याटर्नको गीत थियो, तर बडो चोटिलो गीत थियो होइन। अनि
अलिकति गुनगुनाउनु पनि हुन्छ कि तपाईँ त गुनगुनाउनु पनि हुन्छ?
त्यो चाहिँ कस्तो छ भन्दाखेरि, चुम्बकले फलामलाई किन तान्छ थाहा छ, सूर्यमुखी घामैतिर किन जान्छ थाहा छ, पक्कै थाहा छैन, पक्कै थाहा छैन, गुलियो कि अमिलो छ पक्कै थाहा छैन, तिमीले त ए जुन माया मायाको स्वादै पाएको छैन भन्ने शब्द भएको गीत थियो।
आहा आहा।
र त्यो जतिखेर गीत आयो त्यो त्यतिखेर हामीलाई राम्रो रेस्पोन्स पाएको थियौँ र यो गीतले हामीलाई अवार्ड पनि दिलाएको छ।
तपाईँले गीत लेखनलाई पनि विभिन्न पाटोमा लानुभएको छ, जस्तो कि आधुनिक गीत भयो, गजल भयो, चलचित्रको गीत भयो होइन, अनि लोकदोहोरी भयो, जसको लागि भिन्न भिन्नै तरिका हुन्छन् जहाँसम्म मलाई लाग्छ होइन।
हजुर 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 हो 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 हो
जहाँसम्म चलचित्रको गीतमा सङ्गीत तयार पारेर शब्द भर्न लगाइन्छ, लोकदोहोरी अर्कै भयो, आधुनिक अर्कै भयो, गजलमा त अहिले विवादै छ।
हजुर हजुर
अब तपाईँलाई म गजलबाटै सुरु गर्छु है।
हो हो हजुर हजुर
कहिलेकाहीँ त यति मजा पनि हुन्छ होला, सायद त्यो मजा तपाईँले लिनुभयो होला, एउटा चाहिँ उत्कृष्ट लेख्न पाए पनि हुन्थ्यो, सबैको मनमुटुमा बस्ने खालको, सबैले मन पराउन खालको, त्यसपछि त आनन्द हुन्थ्यो होला भन्ने प्रयास जारी रहन्छ नि त हाम्रो लेखनमा।
हजुर हजुर हो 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 हो
अचानक तपाईँको ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, राज सिग्देलले गाउनुभएको, तपाईँले लेख्नुभएको, सायद चण्डी काफ्लेको सङ्गीत हुनुपर्छ, सबैको मनमुटुमा बस्यो।
हजुर हजुर हजुर।
कलम ठप्प त हुन मानेन होला नि, कि के भयो त्यतिखेरको क्षण भनिदिनु त मलाई।
बडो एकदम सुन्दर प्रश्न गर्नुभयो। खासमा मेरो पहिलो प्रयास त पहिलो प्रयास नै के भयो भन्दाखेरि एकदमै मेगा हिट भयो होइन। अनि जहाँ जाँदा पनि अब त्यही गजलको चर्चा चुलिने होइन, चर्चा गरिने। अनि जसले पनि अब त्यो त्यतिखेर बेला त्यो बेला थियो एउटा सर, जुन बेला चाहिँ त्यो जे लेख्यो भने त्यो गोल्डन लेखियो क्या। अहिले त्यो लेखेका कुराहरूलाई म फर्केर हेर्छु। उजितेर गई हारेर गई 2066 सालमा लेखियो। 66 सालमा लेखेर रेडियो नेपालमा गयो। रेडियो नेपालमा उजितेर गई हारेर गई लेखिरहँदाखेरि शङ्का गरेको राम्रो आँखा तरेको राम्रो भन्ने कम्पोज हुँदै थियो, म कहिले पनि बिर्सिन्न। त्यतिखेर मैले आउन त साँझ ढलेर आयो कसकसको आँखा छलेर आयो भन्ने पनि लेखेँ। मलाई गरे घातको जिम्मेवार तिमी हौ, यो वज्रपातको जिम्मेवार तिमी हौ। यी जम्मै गीतहरू रेडियो नेपालमा गए होइन। अनि त्यतिखेर रेडियो नेपालमा चाहिँ म, राज सिग्देलजी अनि चण्डीप्रसाद काफ्ले सर हामी जाँदा एक किसिमको तरङ्ग आउँथ्यो। यिनीहरू चाहिँ उच्च साङ्गीतिक अनि साहित्यिक अनि गायनको चेत भएका खतरा मान्छेहरू आयो भनेर एकचोटि के हुन्थ्यो भन्दाखेरि तरङ्ग आउँथ्यो। मनोज राज दाईहरू हुनुहुन्थ्यो। हामीहरूलाई रामकृष्ण ढकाल दाईले भेटेरै पनि यस्तो राम्रो चाहिँ तपाईँहरूले लेख्नु हुँदो रहेछ भनेर हामीहरूलाई आएर बधाई पनि दिनुभएको थियो। अनि त्यतिखेर चाहिँ म अलिक कच्चै उमेरमा पनि थिएँ अनि खुब निकै थोक गरिएछ जस्तो लाग्यो होइन। अनि त्यो पछाडि एउटा लामो ग्याप रह्यो क्या अर्को केही गर्नको लागि।
अब त्यसले चुनौती दियो होला।
अनि त्यसले चुनौती पनि दियो। अनि अर्को कुरो चाहिँ अलि पछिदेखि जतिखेर ब्याचलर्सको सुरु सुरुमा लेखेको, ब्याचलर्स सकियो, मास्टर्स सकियो।
मास्टर्स।
अब त्यो ब्याचलर्स मास्टर्समा हामीहरूले वादहरू धेरै पढ्यौँ, जीवनलाई हेर्ने दृष्टिकोण पनि बदलिँदै बदलिँदै गए, उमेरमा पनि अलिअलि परिपक्वता आयो। अनि गरेको त केही पनि होइन रहेछ, त्यो त त्यो गरियो, त्यो त सक्यो नि त। अब फेरि नयाँमा त फेरि नयाँ हुँदो रहेछ नि त तरिका।
हो।
त्यो अघिल्लो गीतको क्रेडिटले नयाँलाई केही पनि नगर्दो रहेछ। अघिल्लो गीतको क्रेडिटले हुने थियो भने त नयाँ पनि चल्नु पर्ने हो नि त। मैले बिचमा धेरै लेखेँ, केही पनि चलेनन्। अनि त्यो पछाडि मलाई के लाग्यो भन्दाखेरि हरेक दिन घामसँगै हामी जन्मिँदो रहेछौँ र घाम डुबेसहित मर्दो रहेछौँ, अनि फेरि अर्को दिन जन्मिँदो रहेछौँ। सायद एउटा सर्जक भएर मैले बुझेको एउटा सत्यता चाहिँ त्यो हो। एउटा कुरा चाहिँ उजितेर गई हारेर गईलाई के के कुरामा चाहिँ म धन्यवाद भन्न चाहन्छु भन्दाखेरि मेरो चाहिँ त्यो एन्ट्री नै धमाकेदार भयो र यसले मलाई अन्ततिर जान दिएन। सायद मैले त्यो गीत हिट भएको थिएन भने त गीतै नलेख्थेँ पनि त होला नि त। म त गीतै लेख्नुपर्छ, म गीतकार हो भनेर आफूले आफूलाई एउटा भयङ्कर ठुलो तुष्टि दियो। त्यसले तुष्टि मात्र होइन, जिम्मेवारी पनि दियो। र मलाई यो लेख्ने ट्र्याक छ नि, यो लेख्ने हाइवे छ नि, हाइवे छोडेर कुनै खालको अन्य खालको वेमा यसले जान दिएन। त्यसको लागि चाहिँ म धन्यवाद भन्छु। तर सर फेरि फेरि के छ भन्दाखेरि फर्केर भरे फेरि एकान्तमा रुनु त छँदैछ भने जस्तै भरे फेरि एकान्तमा जिरोदेखि लेख्नु त छँदैछ।
छँदैछ, छँदैछ।
यो चाहिँ एभ्रिडे भइरहेको घटना हो।
प्रगतिको जो मान्छेले प्रगतिलाई पछ्याउँछ र प्रगतिको उत्पादन गरेर अगाडि बढ्छ नि, सायद उसले हिजोका सफलताहरू बिर्सेर म शून्य नै छु भन्यो भने अब आउने प्रगतिहरू अझ दिगो हुँदै जान्छन् होला, जुन तपाईँले अपनाउनु भयो। आखिर प्रतिस्पर्धा त आफैसँग भन्छन् नि त, होइन र?
ठ्याक्कै हो, डेफिनेटली हो,
हिजो आफूले गरेको राम्रोलाई आजको राम्रोले जित्न सक्यो भने प्रतिस्पर्धामा आफू उत्तीर्ण भइयो,
हो हो।
अर्कासँग त के प्रतिस्पर्धा गर्नु छ र?
होइन सर, एउटा आँखाले, म एउटा आँखा भयो होला भने अर्को मान्छे एकजना फोक्सो हुनु होला। आँखा र फोक्सो बिच कहिले पनि प्रतिस्पर्धा हुँदैन। आँखाको आँखैसँग प्रतिस्पर्धा हुन्छ, यानि कि आफैसँग हुन्छ।
अब यति कुरा हुँदा हुँदै, यति चेत हुँदा हुँदै, यति ज्ञान हुँदा हुँदै पनि आखिर ती गजलका विषयमा लडाइँ गर्नेहरू पनि त्यही बराबरकै छन्, पढेका उति नै छन्, लेखेका उस्तै नै छन्, आइरहेका छन्। तर किन यो लडाइँ झैझगडा गजलमा के भएको जस्तो लाग्छ तपाईँलाई? तपाईँले पनि गजल लेखनलाई अँगाल्नु भएकोले यो प्रश्न चाहिँ राखौँ कि जस्तो लागेको।
यो प्रश्न एकदमै अपेक्षित पनि छ। अब थोरै गजलको बारेमा कुरो गरौँ। गजल मेरो भनाइको गलत अर्थ चाहिँ नलागोस्, गजल मैले एक किसिमको कम्पेरिजन गर्ने भने सुन्दर त्यो हेलेन जस्तो सुन्दर युवती हुन् गजल भनेपछि त्यो युवतीको लागि त अब युवतीको वरिपरि हिँड्ने के अरे उनलाई चाहनेहरू बिच त प्रतिस्पर्धा हुन्छ, झैझगडा पनि हुनसक्छ, अब काटमारै हुनसक्छ होइन।
काटमारै हुनसक्छ।
क्लियोपाट्राको नाममा कति ठुल्ठुला युद्ध भए। पक्कै पनि गजल यति राम्रो विधा भएको हुनाले यहाँ साथीहरू झैझगडा गर्नुभएको, यी गजल चाहिँ मेरी हुन् भन्ने तरिकाले हो, त्यो राम्रै कुरो पनि हो। मलाई पहिले पहिले किन झगडा गर्थे यिनीहरू साथीहरू भन्ने जस्तो लाग्थ्यो। आजभोलि चाहिँ के लाग्छ भन्दाखेरि उनीहरूलाई विज्ञान पढेको हुनाले त्यो एक किसिमको त्यो फ्रिक्सनबाट पनि के हुन्छ भन्दाखेरि त्यो पनि फोर्स हो नै भनिन्छ। अब एउटा राम्रो कुरो के छ भन्दाखेरि झगडा गर्ने गर्दैछन् कि सर, तर राम्रो लेख्नु चुपचाप आनन्दले लेख्नु भएको छ क्या, साधु जस्तो भएर लेख्नु भएको छ।
लेखे त्यो त हो।
प्रदीप रोदनजीको कुरा गरौँ, निरज भट्टराईजीहरूको कुरा गरौँ, अमला अधिकारीहरूको कुरा गरौँ, उहाँहरूको यसो कोही कोही बेला निन्द्रा नलागेको बेला पनि सुनिन्छ, अनि सुनेर भरेसम्म कानमा एक किसिमको झन्झनाट पैदा भइरहेको हुन्छ। बिहान उठ्दा नि त्यो गजलले दिएको विचार बिहान उठ्दा आफू सँगसँगै उठिरहेको हुन्छ भनेपछि कति शक्तिशाली कुरा हो। मात्र यो गजलमा झगडा गर्ने साथीहरूलाई के भन्छु भन्दाखेरि यार झगडा गरेर नि गजलको एकदम मिठो स्वाद चाहिँ लिनबाट तपाईँहरू वञ्चित भइराख्नु भएको छ। तपाईँहरू बिर्कोको बाहिर झगडा गरिराख्नु भएको छ, एकचोटि बिर्को खोलेर गजल चाख्नुहोस् चाहिँ भनेर।
गजलमा यसरी झगडा गरिसकेपछि अथवा सैद्धान्तिक पक्षहरूबाट लडिसकेपछि गजलमा निखारपन पनि आउँछ भन्ने कुरा छ। जसरी पहिले कवितामा थियो नि, छन्दको कविता र बिना छन्दको कविता होइन, त्यतिखेर पनि लडाइँ प्रशस्तै भएको रहेछ। अहिले दुईटै विधा, छन्दमा लेख्नेहरू पनि र छन्ददेखि बाहिर लेख्नेहरू कविताहरू सशक्त लिएर आइसक्नु भएको छ।
हो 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 हो
भोलिका दिनमा गजलले पनि यही बाटो पहिल्याउँछ भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ?
एक्ज्याक्टली। अब अर्को राम्रो कुरो के छ भन्दाखेरि झै झगडा नभएको थियो भने सायद यो विधाहरूको हो हल्लामा गजल हराइसकेको थियो। मलाई गजल चाहिँ किन मनपर्छ भन्दाखेरि नि थोरै शब्दमा धेरै कुरो, त्यो पनि मन, मस्तिष्क, आत्मा, हृदयमा एकैचोटि पस्ने गरी भन्न सक्ने सबैभन्दा शक्तिशाली विधा के हो भन्दाखेरि गजल हो। थोरै शब्दमा धेरै कुरा भन्न सकिन्छ, हेर्नु त, त्यो जतिको त्यो खदिलो कुरा के होला होइन। अनि अर्को कुरो भनेको चाहिँ सायद त्यो एउटा कुरो भयो। अर्को भनेको यी चर्चाहरू, मलाई यसमा गजलको विवादको बारेमा किनभने के भन्न छैन भन्दाखेरि चर्चाहरू भइरहेको छ नि त, ठोकिरहेको छ नि त, अनि गजल पनि छ है भन्ने भएको छ, क्रियाहरू भइरहेका छन्, प्रतिक्रियाहरू भइरहेको छन्, अब यहाँबाट प्रोडक्टहरू पनि निस्किरहेको छ र यो प्रोसेसबाट राम्रा राम्रा गजलकारहरू पनि निस्किराख्नु भएको छ। अब कतिपय सुन्नुभएको बाहिरका मान्छेहरूले नि साह्रै उहाँहरूले गजलको बारेमा दुई पक्षका कुरा गर्नुभयो, खास सिद्धान्त चाहिँ के रहेछ भनेर उहाँहरूले फेरि गजलको जम्मै सुरुदेखिको संसारमै गजलको कसरी विकास भयो भनेर खोजी पनि राख्नु भएको छ। भन्नुको मतलब अब के होस् भन्दाखेरि चाहिँ नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्छ नि होइन। हाम्रो गजललाई गुमनाम हुन दिएको छैन एक। दोस्रो भनेको चाहिँ कम्तीमा गजल चर्चाको केन्द्रबिन्दुमा छ। हरेकचोटि गजलको कुरा गर्दाखेरि चाहिँ यसलाई विवाद भन्दा पनि एउटा दुई पक्षबिच यो मथिरहेको छ अनि कुनै दिन यसले के गर्छ भन्दाखेरि अकालकुट पनि निस्किन्छ, तर बिर्सनु के हुँदैन भन्दाखेरि जुन समुद्र मन्थनबाट कालकुट निस्क्यो नि त्यही ठाउँबाट अमृत पनि निस्किएको र घरि न घरि हामीहरूले अमृत जस्ता गजलको स्वाद पनि सायद यही प्रोसेसबाट पाइरहेका छौँ कि मलाई त्यो कुरामा विश्वास लाग्छ।
खैर, मेरो पिर चाहिँ एउटा मात्रै, नयाँ जो गजल लेख्न सिक्न आउनुहुन्छ कतै उहाँहरूलाई चाहिँ यो विवादले असर गर्ने हो कि भन्ने मात्रै पिर हो। तर सिर्जनामा लागिसकेर सिर्जना गर्छु भनेर एउटा क्षमताले लेख्न थालिसकेपछि त्यो मान्छे विवादमा अल्झिँदैन, जहाँसम्म हामीलाई त्यसमा ढुक्क छ। अब गजललाई एकैछिन थाती राखेर तपाईँको चलचित्रको गीत लेखनतर्फ लागेँ है म।
तपाईँले 5-6वटा चलचित्रको गीत लेखन नै गरिसक्नु भएको छ, जो मैले आफै खोजेर पत्ता लगाए अनुसार प्रेमगञ्ज होइन, अनि सकी के पो थियो, मारुनी, अनि कृष्णलीला है, हो यिनीहरूमा गीत लेख्दाखेरि
मारुनी, हजुर, कृष्णलीला, हजुर हजुर।
आफूले स्वतन्त्र भएर लेख रचना गर्दा र कोही एकजना मान्छेले लु यो परिधिभित्र यहाँ शब्द शब्द राखेर यसरी गर्नुहोस्, स्वाद त अलिक मजा नआउने नि, यो यो खानुहोस्, यो यो पाउनुहुन्छ तपाईँले, स्वतन्त्र चाहिँ हुनुहुन्न, त्यसै भन्ने गरेको छ चलचित्रको गीत लेखनलाई कि कस्तो पाउनुभयो तपाईँले?
अब कहाँबाट सुरु गरौँ भन्दाखेरि मैले गीत लेखेको पहिलो चलचित्र भनेको मारुनी हो। मारुनीको म्युजिक डिरेक्टर हुनुहुन्थ्यो कृष्ण काफ्ले। अनि उहाँले मलाई सुरुमा उहाँले मलाई कम्पोजिसन पठाउनु भयो। अब मलाई चाहिँ खासमा किन पनि गाह्रो लागेन भन्दाखेरि म आफै म्युजिक ब्याकग्राउन्डको मान्छे हुँ, अनि मलाई चाहिँ त्यो सर्कमस्टान्सेस दिए जस्तै लाग्दैन, किनभने म यसै पनि म्युजिक सुनेर इन्जोय गरिरहेको हुन्छु।
ए
कास मैले यस्तो म्युजिक बनाउन सकेको थिएँ भने, यस्तो गाउन सकेको थिएँ भने भनिरहेको हुन्छु। अनि बल्ल बल्ल पाएको चान्स मेरो लागि त त्यो के हो भन्दाखेरि अपर्च्युनिटी भयो। अनि उहाँले मलाई दिनुभयो, अनि बडो मजा आयो त्यो गीत लेख्दाखेरि। एकदम कस्तो छ भन्दाखेरि राम्रो राम्रो त्यो अलिक पश्चिमतिरको भाका छ, भाका चाहिँ होइन, जस्तै कस्तो छ भन्दाखेरि रुन पाउँ ढल्केर मेरो हजुर तिम्रो काखैमा होइन, खोलाको खोलीको पानी बगेर जाने काटौँला सँगै यो जिन्दगानी होइन। अनि बिचमा थेगो आउँछ, अनि मैले झट्टारो नजरले गोली बच्चो माया पिरती नबोली नबोली भन्ने गीत छ। त्यो गीत राम्रै चर्चामा पनि आयो। अनि अघि अब एउटा कुरा चाहिँ स्वादको कुरा चाहिँ होइन, जब त्यो स्वादहीनताको पनि स्वाद लिन थालिन्छ नि सर, अनि संसारको सबै कुरा स्वादिलो लाग्छ।
जस्तो कि पानी
पानी,
पानी अब वैज्ञानिकहरूले विज्ञानले त पानीलाई स्वाद बिनाको भन्छन् नि त होइन, तर हामी पानी खाँदा कस्तो स्वादिलो पानी आहा भन्छौँ नि।
हो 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 हो, हजुर हजुर,
भनेपछि खोज्न जान्यो भने हरेक चिजहरूमा मिठास भेटिन्छ।
डेफिनेटली एउटा कुरा। अर्को कुरो भनेको चाहिँ के पनि हो भन्दाखेरि कस्तो भने साइलेन्सको पनि साउन्ड हुन्छ क्या, टेस्टलेसको पनि टेस्ट हुन्छ क्या, अनि टोटल्ली डार्कको पनि एउटा भिजन हुन्छ, एउटा कलर हुन्छ क्या। अनि यो चाहिँ मलाई यस्तो सरियल सरियल कुराहरू, यस्तो मिस्टिक मिस्टिक कुराहरू चाहिँ एकदम ब्युटिफुल लागेको हुनाले गर्दाखेरि मलाई त्यो गीत लेख्ने कुरामा खासै अप्ठ्यारो त्यतिखेर फिल भएन। एउटा अर्को कुरो मैले के जानेको भन्दाखेरि म रहरै रहरले गीत लेख्न आए पनि म पछिल्लो समयमा प्रोफेसनल्ली अँगालेको। जब तपाईँ प्रोफेसनल हुनुहुन्छ, तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँ एकदमै लचिलो पनि हुनु पर्यो अनि एकदमै रसिलो पनि हुनु पर्यो।
हुनु पर्यो
रसिलो र लचिलो यो दुइटै कुरामा आफूले आफूलाई अडाप्ट गरियो भने चाहिँ तपाईँलाई केही पनि सर्कमस्टान्सेस हुँदैन। हो, त्यो प्रेसरमा पनि बेस्ट कुरा निस्केको हुन्छ। एउटा इक्जाम्पल भनौँ न, बीपी कोइरालाले पनि जेलमा बसेर किताब लेखेका हुन्, होटलमा बसेर पक्कै पनि थिएन।
हो त।
र एउटा सर्जकलाई चाहिँ जब सर्कमटेन्सेसहरू दिइन्छ, जब बाउन्ड्रीहरू दिन्छ नि, त्यो बाउन्ड्रीभित्रबाट पनि उसले के निकाल्छ भन्दाखेरि राम्रो कुरो निकाल्छ। यो चाहिँ मैले अग्रज गीतकारहरू जस्तै दिनेश अधिकारी सरहरू, राजेन्द्र थापाज्यूहरूसँग खुब सङ्गत गरेँ, क्षेत्र प्रताप अधिकारी सरसँग सङ्गत गरेँ। अनि उहाँहरूले भन्नुहुन्थ्यो, ए हामीलाई त कथा दिन्छन्, अनि सोच्यो एकचोटि भन्यो फेरि रिजेक्ट हुन्छ, दोस्रोचोटि गऱ्यो फेरि रिजेक्ट हुन्छ, पाँच छचोटि लेख्दा त ए पाँच छवटा नयाँ नयाँ कुरा नयाँ ढङ्गले सोचिन्छ, बडो मजा आउँदो रहेछ भन्नुभयो।
उता सिर्जना पनि हुन थाले धेरै, 5-6वटा सिर्जना त नयाँ तरिकाका भए नि त, होइन त?
हजुर हजुर, अनि नयाँ ढङ्गले पनि सोचिने।
नयाँ ढङ्गले पनि सोच्यो पक्कै पनि। जस्तो बीपी कोइरालाकै कुरा गर्नुभएको थियो होइन, जेलमा बसेर उहाँले लेख्नुभयो।
हो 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 हो,
अहिले एकदमै संसारमा स्वतन्त्र भएर लेखे पनि उहाँले जतिको लेखिरहिएको छैन भनेपछि त होइन, एउटा परिधिभित्र लेख्दा त सशक्त लेखिन्छ भने स्वतन्त्र त झन् सशक्त आउनुपर्ने हो नि त।
हजुर।
तर पनि बीपीकै किन खोजिन्छ त पुस्तकहरू?
एउटा कुरा नि सर, जस्तै मान्छेभित्रको एउटा ट्रुएस्ट सेल्फ भन्छ नि, the divine self भन्छ नि, त्यो डिभाइन सेल्फ चाहिँ मान्छेको कतिखेर निस्किन्छ भन्दाखेरि जब त्यो मान्छे चपेटाहरूले घेरिन्छ, अनि ऊभित्रको सबैभन्दा शक्तिशाली, सबैभन्दा सृजनशील एउटा देवतुल्य मान्छे निस्कन्छ। अब हेर्नु न, हामीलाई त्यो जस्तै फिल्म लेख्नको लागि हामी होटलमा, पछि फिल्मको लेखनको बारेमा डेफिनेटली हामी कुरा गर्छौँ, राम्रो राम्रो होटलमा बसाइन्छ होइन, 10-12 दिन के हुँदैन भन्दाखेरि पुरै ब्ल्याङ्क हुन्छ, केही आउँदै आउँदैन, यता हेरो उता हेरो, राम्रा राम्रा दृश्यहरू आउँदैन। अनि अब जब हामीलाई डेडलाइनले पेल्न थाल्छ नि, अनि त्यो पछाडि कुराहरू आउँछन् क्या। भनेपछि यो मान्छेको स्वभाव के छ भन्दाखेरि अलि अलि चाहिँ दबाब चाहिँ दिनै पर्छ।
दिनै पर्छ। हजुर, कार्यक्रम अन्तरङ्गलाई आज हामीले यहीँनिर बिट मार्दैछौँ, यानि कि यो भाग एकलाई यहीँनिर बिसाउँदैछौँ, किनभने हाम्रा कुराकानीका श्रृङ्खलाहरू सकिएका छैनन्। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा पुरुषोत्तम ढुङ्गेलसँग नै कुराकानी गर्नेछौँ। आजको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।